डा. सञ्जय उप्रेतीको हत्या अनि सफाई कर्मचारी कलावती छेत्री प्राणघातक आक्रमणसित सम्बन्धित मामिलामा दोषी थिन्ले दोर्जी भोटियालाई आज गान्तोक जिल्ला एवं सत्र न्यायालयले आजीवन कैदको सजाय सुनाएको छ। हिजो मात्र गान्तोक जिल्ला एवं सत्र न्यायालयको विशेष अदालतले थिन्ले दोर्जी भोटियालाई हत्या, हत्याको प्रयास अनि सरकारी कर्मचारीमाथि कार्यस्थलमा बाधा अनि गम्भीर चोट पुर्याएको आरोपमा दोषी ठहर गरेको थियो। आज उक्त अदालतले थिन्ले दोर्जीलाई आजीवन कैदको सजाय सुनाएको छ। यहाँहरूलाई जानकारी गराउनुपर्दा एसटीएनएम अस्पतालमा हृदयरोग विशेषज्ञको रूपमा कार्यरत डा. सञ्जय उप्रेतीमाथि वर्ष 2021 को 14 दिसम्बरको दिन छुरी प्रहार भएको थियो। घटनाअनुसार त्यसै अस्पतालमा कार्यरत कर्मचारी कलावती छेत्री दोषीले छुरी प्रहार गरेको थियो भने उनलाई बचाउने क्रममा डा. सञ्जय उप्रेतीलाई पनि आरोपीले छुरी प्रहार गरेको थियो। यसबाट गम्भीर घाइते भएका डा. उप्रेतीको सिलगढीको एउटा अस्पतालमा उपचारको क्रममा 24 दिसम्बर 2021 को दिन मृत्यु भएको थियो। आरोपी थिन्ले दोर्जी भोटियालाई आज अदालतले आजीवन कारावासको सजाय सुनाएपछि अभियोजन पक्षबाट सरकारी अतिरिक्त न्यायाधिवक्ता यादव शर्माले यसो भने।
जजमेन्ट चाहिँ तपाईँको हिजो नै भएको थियो। जजमेन्ट प्रोनाउन्स भएर he was found guilty under section 302, 307 and 353 of Indian Penal Code 1860। आज चाहिँ सेन्टेन्स हियरिङको लागि राख्नु भएको थियो र डेट चाहिँ सेन्टेन्स हियरिङको लागि फिक्स थियो। र सेन्टेन्स हियरिङमा मैले as a public prosecutor I prayed for imprisonment for life for 302, that too rigorous imprisonment, and fine of rupees 50,000 for 302, and for 307 I prayed for 10 years and fine of rupees 5,000, and for 353 I prayed for 1 year and fine of rupees 1,000. However, after hearing both the parties, the Honorable Court has passed an order, 302 को लागि life imprisonment with a fine of rupees 10,000, and for 307 10 years and a fine of rupees 1,000, and for 353 1 year चाहिँ अनरेबल कोर्टले आज पनिसमेन्ट सुनाउनु भयो।
जुन भर्डिक्ट आएको छ है, यसमा जुन पनिसमेन्ट सुनाएको छ, त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले?
I as a public prosecutor मैले काम इफेक्टिभली, सिन्सियरली र to the best of my knowledge दिएर राम्रो भएको जस्तै मलाई चाहिँ लाग्छ।
उहाँले जुन अब यो अक्युज हुनुहुन्छ है, उहाँलाई अब कन्भिक्ट गरिएको छ है, उहाँले यस केसलाई लगेर हायर कोर्टमा जानुहुने पनि स्कोप छ, सम्भावना छ?
हजुर। Yes, he has a right to file an appeal before the Honorable High Court if he is not satisfied with the judgment passed by this Honorable Court.
यो जजमेन्ट जुन चाहिँ लाइफ इम्प्रिजनमेन्ट आएको छ नि, यो चाहिँ सेकेन्ड हो भनेर सुनेको है।
हजुर। मेरो टेन्योरमा चाहिँ this is my second, because earlier also in Nipul PS केसमा एउटामा लाइफ इम्प्रिजनमेन्ट भएको थियो, त्यो केस पनि मैले गरेको थिएँ। र यो this is the second case which I had conducted had the accused convicted for life.
त्यो लाइफ इम्प्रिजनमेन्टको भइहाल्यो होइन, त्यसमा फेरि 10 इयर्स त्यहाँदेखि 1 इयर्स, त्यो चाहिँ कसरी यो सजाय हुन्छ?
त्यो चाहिँ तपाईँको लाइफ इम्प्रिजनमेन्टमा चाहिँ त्यो कन्करेन्टली जान्छ, पनिसमेन्ट चाहिँ सँगसँगै जोडिएरै जान्छ, तर लाइफ भनेपछि लाइफमै जान्छ।
फाइन पनि एनी how तिर्नै पऱ्यो।
एनी how fine त अब इम्पोज गरेको छ, he has to pay fine. Will be happy, and the family members of the deceased, they are also happy with this judgment. So I thankful to you also by covering this news. Thank you very much.